आज नेपालमा बालेन शाह प्रधानमन्त्रीको शपथ खाँदै हुनुहुन्छ। पक्कै पनि बालेन शाहले देशको लागि राम्रो गर्नुहुनेछ। राम्रो गर्न नसके नि नराम्रो गर्नु हुँदैन भन्ने सम्पूर्ण नेपालीले आशा र भरोसा लिएका छन्। र हाम्रो देशमा पनि अब यस्तै बाटाघाटा हुन्छन्, त्यस्तै चिटिक्क परेका रोडहरू हेर्नु न, उता जाने बाटो, यता जाने बाटो, ल हेर्नु, यता जाने बाटो अनि फेरि यता जाने बाटो हेर्नु न, ल हेर्नु, यो एउटा चोक हो के, हेर्नु न, ल हेर्नु, यस्तो भित्री बाटो पनि यस्तो राम्रो हुन्छ, यस्तो राम्रो हुन्छ भित्री बाटो नि, ल हेर्नु है। यस्तै बनाउनु हुनेछ होइन बाटाघाटाहरू। सुदूरपश्चिमतिर बाटो नगएको ठाउँमा बाटाहरू, झोलुङ्गे पुल नभएको ठाउँमा झोलुङ्गे पुलहरू, स्वास्थ्य चौकी, शिक्षा विद्यालयहरू टाढा भएको ठाउँमा विद्यालय नजिक नजिकहरू, विद्यालय जानबाट वञ्चित भएको बच्चाहरूलाई सरकारले निःशुल्क शिक्षा दिने नीति ल्याएर र विशेष गरी सुदूरपश्चिमका हरेक ठाउँमा पिछडिएका जनजातिहरूको बच्चाहरूलाई ल्याएर काठमाडौँको सहरमा कक्षा 12 सम्म फ्रीमा पढाउने नीति र नियमहरू बनाउनुहुन्छ र त्यस्तो बच्चाहरू सङ्कलन गरेर ल्याउनुहुन्छ भन्ने आशा लिएकी छु। ल हेर्नु, तपाईँले नि अब बाटाघाटाहरू यस्तै बनाउनु। म त यो जापानको बाटाघाटाको ठुलो फ्यान हो। हेर्नु न, जता गए पनि सर्लक्क। मैले के सोध्छु थाहा, बिहान उज्यालो भएपछि अब केटकेटी स्कुल पठाएर आफू काममा जानुपर्छ। काममा गएदेखि मनमा के हुन्छ थाहा, यो बाटोमा यस्तो बाटोमा हिँडिन्छ, हाम्रो देशमा नि यस्तै बाटो आउने भए, यसरी नै हाम्रो देशमा नि काम पाइने भए, यसरी नै झोला भिरेर आफ्नै देशको आफ्नै काममा जान पाए, कामबाट फर्केर आफ्नै घरमा आउन पाए भन्ने सोध्छु मैले। त्यस्तो नेपाल बनेको हेर्न मन छ। कसले बनाउँछ त्यस्तो नेपाल? पक्कै पनि तपाईँले बनाउनु हुनेछ भन्ने आशा लेखेकी छु मैले। ल हेर्नु न, यस्तै बाटाघाटाहरू हेर्नु न, जता हेऱ्यो उतै त्यस्तै के, कतै छैन के फरक। जुन डिजाइन हेऱ्यो एउटै, जुन डिजाइन हेऱ्यो एउटै के, हेर्नु न, केही फरक छैन के। यहाँ हेर्नु, विकासको मोडल हेर्नु न एउटै। अनि एउटा ब्रान्च खोल्यो भने जापानको हरेक जिल्लामा, हरेक वडामा, हरेक महानगरपालिकामा त्यही ब्रान्च के। त्यस्तो गरेपछि उद्योगहरू कति सजिलो भयो नि त सञ्चालनमा ल्याउन। ल हेर्नु, ल हेर्नु, ल हेर्नु जापानका बाटाहरू, ल हेर्नु, ल हेर्नु यो बाटाहरू, ल हेर्नु यस्तो राम्रो हेर्नु त, आहा, ल हेर्नु बाटाघाटाहरू, ल हेर्नु यस्तो राम्रो। यस्तै बनाउनु हुनेछ बालेन शाहले जस्तो लाग्छ मलाई। ल हेर्नु बाटाघाटाहरू कति राम्रा बाटा हेर्नु त, ल हेर्नु, हेर्नु यस्तो बाटोमा यस्तो फुलहरू फुल्छ के। हेर्नु यस्तो फुलहरूलाई कलेक्सन गर्छु के मैले। हेर्नु, हेर्नु यस्तो राम्रो बाटाघाटाहरू। उ त्यो 7 लेखेको छ नि, त्यो चाहिँ मेरो काम। हेर्नु है, ल हेर्नु है मेरो काम, त्यो 7 मेरो काम हो। त्यो 7 मेरो पहिलाको काम, मैले 5 वर्षसम्म रेगुलर गरेको काम। यो काम होइन, कुम्बिनी स्टोर हो। अनि यो बस्ने घर हो के, यो बस्ने घर। ल हेर्नु है, यो बस्ने घर, त्यो मेरो काम के। बिचमा।
बाटो थियो। ल हेर्नु, यस्तो सजिलो थियो के मेरो ठाउँ, यस्तो राम्रो काम र घर हेर्नु न, यो घर त्यो काम यस्तो सजिलो थियो, एक मिनट नि थिएन फरक। यस्तो काम नेपाल गएर फुत्कियो।
तर मम्मी, तर यहाँ धेरै खाली भएछ है।
त्यो अर्कै लगाएको है बाबु, धेरै पछि आइयो नि त रुम सरेसी नि है।
है। के तर गाडीमा भाइएछ तर नि मम्मी।
ल हेर्नु, ल हेर्नु त। अनि यो घरमा कुरुमा पार्किङ नभएर हामी चाहिँ अर्को घरमा गएको। अर्को घर र त्यो काममा आउन 5 मिनट लाग्थ्यो, नेपाल गएपछि त्यही काम नि फुत्कियो। पहिला त 1 मिनट थियो जम्मा काम। ल हेर्नु, यो चाहिँ यहाँबाट भित्र जाने ठाउँ। मेरो छोराछोरीहरू पहिला खेल्न यही बाटो हुँदै जान्थे। ल हेर्नु है, भित्र भित्री बाटो हामी बस्ने घर थियो यो है। हामी बस्ने घर पहिला जापान आएदेखि 7 वर्षसम्म बसेको। अनि यो घरमा गाडी पार्किङ गर्ने ठाउँ नभएर हामी रुम सरेको। ल हेर्नु, यस्तो थियो हामी पहिला बसेको ठाउँ। यो ठाउँको गल्ली गल्ली थाहा छ हामीलाई, किनकि हामी यहाँ 7-8 वर्षै बस्यौँ लगभग। ल हेर्नु, यस्तो छ है जापानको भित्र भित्र पनि। हेर्नु न, म सर्टकट जाँदैछु, सर्टकट। यहाँबाट मेरो छोरोको स्कुल 5 मिनट थियो पहिला, अहिले अर्कै स्कुल हो, किनकि टोकियो भनेको राजधानी सहर हो। यहाँ 5 मिनटको दूरीको फरकमा स्कुलहरू हुन्छ, बच्चालाई धेरै टाढा टाढा हुँदैन। आफू जहाँ सर्यो त्यो घरको एड्रेसबाट जुन स्कुल नजिक पर्छ त्यहीँ पढ्नुपर्छ। यो चाहिँ जापानको हुइके डे केयर, मेरो छोरी पढ्ने जस्तै, तर छोरी पढ्ने होइन। ल हेर्नु,
के भयो त नि? यहाँ नै छ के?
हेर्नु, यो चाहिँ अब नै नभई आउन त, यो बिच बिचको बाटोले हेर्नु है, बिच बिचमा नि हेर्नु है, कतै छैन के त्यो धुलो धुवाहरू।
अरू अरू
ल हेर्नु है, हेर्नु, ल हेर्नु, हामी पहिला बसेको ठाउँ हो यो। अहिले पनि त्यही ठाउँ हो, तर हल्का अर्को साइडतिर सरेको हामी। आज चाहिँ मेरो छोराले यो बाटो जाम मम्मी भन्यो। छोराको स्कुल बिदा ह होइन बाबु,
अँ मम्मी।
स्कुल बिदा ह, हारु यासुमी। जस्तै चैतमा नेपालको यासुमी भएर इक्जाम भ्याइएर वैशाखमा नयाँ क्लास सुरु नभइन्जेल यासुमी हुन्छ नि, त्यस्तै जस्तो यासुमी छ यहाँ मेरो छोरोको स्कुल। त्यही भएर मम्मी म पहिला पढेको स्कुलको बाटो जाऊँ न भन्यो। ल हेर्नु, यो मेरो छोरोको स्कुल जाने बाटो पहिलाको। ल हेर्नु, यहाँ त सबै स्प्रिङ सिजन लाएर बाटोमा फुलहरूले मुनाहरू हालिरहेको छन्। ल हेर्नु, ल हेर्नु, यो सबै हावा लाएर पात झरेछ। ल हेर्नु, यो चाहिँ मेरो छोरोको स्कुल हो पहिलाको। अहिले नि यो स्कुलमा आउन त 10 मिनट नै लाग्दैन,
लाउँछ अरू।
तर लाग्छ लगभग 10-12 मिनट लाग्छ। ल हेर्नु है, तर आफ्नो घरबाट योभन्दा नि नजिकको स्कुल उता भएपछि उतै पढ्नुपर्छ भनेर उतै पढ्छ। मेरो छोरी चाहिँ डे केयर हो, पहिलाको रुम यतै भएको भएर यताको डे केयर हामीले नसारेको, त्यही भएर 10 मिनट लाग्छ छोरीकोमा लिन जान। ल हेर्नु, यो चाहिँ जापानको भित्री भित्री बाटोहरू। ल हेर्नु कस्तो राम्रो हुन्छ यहाँ जापानको भित्रभित्र बाटोहरू पनि। ल हेर्नु, ल हेर्नु यहाँ,
अघिबाट किन त यहाँ हामी त।
ल हेर्नु, ल हेर्नु, यो चाहिँ खामी हिराई सोगाको हो। यहाँ मेरो छोरा पढ्थ्यो पहिला, अहिले पढ्दैन, अर्को स्कुलमा पढ्छ उतापट्टि। ल हेर्नु है, हेर्नु न, स्प्रिङ सिजन लाए सँगसँगै टोकियोमा रोडको साइड साइडमा फुलहरूले पनि मुना हालेको छन्। ल हेर्नु, ल हेर्नु, यो म बस्ने ठाउँ हो, म 8 वर्षसम्म बसेको यो ठाउँ। ल हेर्नु, ल हेर्नु यो ठाउँ हो। ल हेर्नु यस्तो छ यहाँको ठाउँहरू। यो चाहिँ पहिला मेरो छोरा स्कुल पढ्दा यस्तो यस्तो फुलहरू कलेक्सन गर्छु कि मैले पहिला खेल्ने ठाउँ। यी मेरो छोरा यी बल लिएर आएछ आज नि। पहिला यहीँ बल खेल्ने, यहाँ बल खेल्ने, यहाँ बच्चाहरू खेल्ने। यो घर वरिपरिको घरहरूको बच्चाहरू आएर यो ठाउँमा खेल्ने, बाआमा आएर त्यस्तोमा बस्ने, यहाँ बच्चाहरू खेल्ने, यहाँ बच्चाहरू खेल्ने। ऊ त्यो भित्र गएर फुटबल खेल्ने, त्यहाँ नेट लागेछ, त्यो नेटभित्र मात्रै फुटबल खेल्ने। अनि यो ठाउँमा चाहिँ यस्तो बनाइदिन्छ, बच्चाहरू ढुङ्गो माटोसँग खेल्नुपर्छ भनेर यो भित्र जाने, आफ्नो घर त सामानहरू ल्याउने, माटो बालुवा खेल्ने यो ठाउँ। ल हेर्नु यस्तो व्यवस्था बनाइदिन्छ, हेर्नु न। ल हेर्नु यो, ल हेर्नु, ल हेर्नु। तिमी आज खुसी छौ किनकि तिम्रो पहिला बसेको ठाउँ होइन। ल हेर, ल हेर, यस्तो पार्कहरू आफ्नो घरको नजिक नजिक जता नि हुन्छ।
अब खेल्छु म।
हाम्रो चाहिँ उतै पार्क नजिक छ र उता बढी खेल्छन्। यहाँ चाहिँ ल हेर्नु है, पहिला यहीँ हो यसले फुटबल खेल्ने।
स्पोर्ट खेल्ने ठाउँ।
ल हेर्नु है मेरो छोरो, तर टाउको ठिक भइसकेको छैन मेरो छोराको, तर स्कुल बिदा भयो, मम्मी यसो खेल्छु हल्का हल्का भनेर यसलाई लिएर आएको। ल हेर्नु, ल हेर्नु, अब यो भित्र बल खेल्ने, यो नेटभन्दा बाहिर नपुर्याउने। यहाँ नेट छ होइन, यो नेटभन्दा बाहिर नपुर्याउने। ल हेर्नु मेरो छोरो धेरै पछि बल खेल्यो, खासै खेल्दैन आजकल, बिरामी छ, म खेल्न दिँदिनँ, टाउको हल्लिन्छ, टाउको ठिक भइसक्यो होइन। ल हेर्नु है बच्चाहरू खेल्ने। ल हेर्नु यहाँ यस्तो हुन्छ है, यही घरहरूको नजिकको बच्चाहरू आएर खेल्ने हो यो ठाउँ। ल हेर्नु यस्तो म्यानेज गर्छ के। ल हेर्नु यो हरेक 5 मिनटको दुरीमा यस्तो पार्कहरू हुन्छ। ल हेर्नु, ल हेर्नु यस्तो म्यानेज गर्छ के यहाँ। बाआमाहरू यहाँ आएर हामी जस्तो यहाँ बस्ने, बच्चाहरू यहाँ खेल्ने, उफ्रिने, त्यहाँ बल खेल्ने, सानो बच्चाहरू आयो भने यहाँ उफ्रिने। ल हेर्नु त्यहाँ जाने, बालुवा गिटी खेल्ने। हेर्नु न कस्तो व्यवस्थित के, हेर्नु न कस्तो व्यवस्थित हुन्छ। अनि यति मात्र होइन है, यसको विशेषता के छ भने, ल हेर्नु है, ल यसको विशेषता के छ भने टोइलेट नआऊ है होइन, पिसाब लाग्यो भने त्यता लेडिज यता बोइज गरेर यहाँ पिसाब पनि फेर्ने ठाउँ। ल हेर्नु, अनि यहाँ तिर्खा लाग्छ नि, तिर्खा लाग्यो भने यसरी पानी खाने, ए पानी खाने, पानी खाने, पानी शुद्ध एकदम राम्रो पानी। बच्चाहरू खेल्छन्, पानी खानुपर्छ। अनि ल हेर्नु पार्क यस्तो व्यवस्थित गर्छ के, बच्चाहरू खेल्न ल्याएको के यहाँ डे केयरबाट। ल हेर्नु यस्तो व्यवस्थित हुन्छ के ठाउँहरू होइन। ल हेर्नु यस्तो राम्रो व्यवस्था हुन्छ के यहाँ, देख्नुभयो नि। यस्तै बनाउनु पर्छ के हरेक वडा वडामा, हरेक ठाउँमा के मेयरहरूले के ठाउँ ठाउँको सिटी सिटीमा यस्तो बच्चाहरू खेल्ने ठाउँहरू पार्कहरू बनाइदिनु पर्छ के। यो टोकियो सहर बाहिर हेर्दा जति व्यस्त गुचमुच्च सहर घरै घर देखिन्छ नि, उति बिचमा हेर्दै हिँड्नु त्यो 5 मिनट नि छैन, 2-2 4-4 मिनटको दुरीमा यस्तो पार्कहरू हुन्छ के। हामी पहिला 8 वर्ष बसेको ठाउँ हो यो। अनि हामीले गाडी किनेपछि हाम्रो बसिराखेको घरमा गाडी पार्किङ गर्ने ठाउँ नभएर हामी हल्का अर्को साइडतिर सरेको। अनि त्यही साइडमा जता पनि पार्क हुन्छ, त्यही भएर हामी यता आउँथेनौँ। आज चाहिँ मेरो छोरी लिन भित्रभित्र, मेरो नि बिदा बाबुको नि बिदा, आफ्नो समय छ, ल जाऊँ न त्यतातिरबाट भनेर यता आएको। ल हेर्नु यी यस्तो छ बच्चा बच्ची खेल्ने ठाउँहरू, पार्कहरू हरेक ठाउँ ठाउँमा वडा वडामा यस्तो बनाउन आवश्यक छ। अनि बच्चाको वृद्धि र विकास राम्रो हुन्छ। सिटीहरूमा गाउँघरमा त अब आफ्नै वरिपरि जति नै खेल्ने ठाउँ हुन्छ, बजारहरूमा चाहिँ आफ्नो बच्चाहरू खेल्ने ठाउँ हरेक ठाउँ ठाउँमा यस्तो नि बनाउनु पर्छ है अब बन्ने नयाँ सरकारले। अनि टक्क त्यहाँ टोइलेट पनि, पिसाब फेर्ने, पानी खाने, बच्चा खेल्ने, बाआमा बस्ने सबै व्यवस्था भएको हेर्नु न। बाई बाई। ल म तपाईँलाई यस्तै यस्तै ठाउँ देखाउँदै जानेछु। मेरो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला।